नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
पार्टी एकताका सबै काम सकिएको नेकपा अध्यक्ष दाहालको दावी। आज सचिवालयले अनुमोदन गर्ने, भोलि घोषणा गरिने।
राष्ट्रपतिबाट संघीय संसदको बजेट अधिवेशन वैशाख 16 का लागि आह्वान। 20 गते सरकारका नीति तथा कार्यक्रम पेश गरिने।
वासिन सिमेन्ट नारायणी प्रणालीको ठगी धन्दा रोकिएन। मलेखु खोलाको 121 रोपनी जग्गा कब्जा, मापदण्ड मिचेर खोलाको धार नै परिवर्तन।
श्रीलङ्कामा मस्जिद र होटल लक्षित श्रृङ्खलाबद्ध विस्फोट, 160 जनाको मृत्यु, 400 भन्दा बढी घाइते।
र आठौं राष्ट्रिय खेलकुद प्रतियोगितालाई लक्षित गरी नेपालगञ्ज रङ्गशालामा निर्माण गरिएका भौतिक सामग्री उपयोगविहीन पौडी खेल तारे होटलमा सञ्चालन गरियो। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकताका बाँकी सबै काम टुङ्गिएको दावी गर्नुभएको छ। अध्यक्ष दाहालले नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर भोलि सोमबार घोषणा गर्ने गरी पार्टी एकताको बाँकी काम पनि टुङ्ग्याइएको घोषणा गर्नुभएको हो। पार्टीको प्रदेश नम्बर 3 ले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले पार्टी एकताको बाँकी काम आजै बिहान प्रधानमन्त्री केपी शर्मा ओलीसँगको छलफलबाट टुङ्गो लगाइएको जानकारी दिनुभयो। त्यसको भोलि घोषणा हुने उहाँले जानकारी दिनुभयो। अध्यक्ष दाहालले पार्टी एकताको काममा केही ढिलाइ भए पनि अब ढिलाइ हुन्छ कि भन्ने शङ्का नगर्न पनि पार्टीका नेता कार्यकर्तालाई आश्वस्त पार्नुभयो।
पार्टी एकताका बाँकी कामहरू खास गरी जिल्ला कमिटी निर्माणसँग जिल्लाको नेतृत्व निर्माण गर्ने कामहरू र जनसङ्गठनको एकतासँग सम्बन्धित कामहरूलाई भोलि नै घोषणा गर्ने गरी तयारीको बैठकबाट म तपाईहरुको अगाडि आएको छु। एउटा प्रिन्सिपलमा आधारित भएर, किनकि ढिलो भयो मान्छेको अनुहार हेरेर मूल्याङ्कन गर्न सकिने स्थिति छैन।
अध्यक्ष दाहालले पार्टी र पार्टी नेतृत्वको सरकारले जनताको अपेक्षाअनुसार काम गरे नगरेको समीक्षा गरेर अघि बढ्ने पनि बताउनुभयो। संसदको बजेट अधिवेशन आगामी वैशाख 16 गतेका लागि बोलाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गरेको बजेट अधिवेशनमा प्री बजेट छलफलसँगै नियमित अन्य कार्यसूचीका विषयमा समेत छलफल हुनेछ। सरकारको सिफारिसमा राष्ट्रपतिले संसद बैठक आह्वान प्रावधान अनुसार राष्ट्रपतिले अधिवेशन आह्वान गर्नुभएको सभामुख कृष्णबहादुर महराले जानकारी दिनुभयो। अमृतराज काफ्लेको रिपोर्ट।
संवैधानिक प्रावधान अनुसार संसदका अधिवेशनहरू सरकारको सिफारिसमा राष्ट्रपतिले आह्वान र अन्त्य गर्ने व्यवस्था छ। त्यही व्यवस्था अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको बजेट अधिवेशन आगामी वैशाख 16 गते बेलुका 4 बजे बस्ने गरी आह्वान गरेकी हुन्। राष्ट्रपतिले आह्वान गरेको अधिवेशनमा प्री बजेट छलफलसँगै सरकारको नीति तथा कार्यक्रमसँगै बजेट समेत प्रस्तुत हुनेछ।
अनि यो अधिवेशन तपाईँले भन्नुभयो जस्तै बजेट अधिवेशन भनेर चिनिन्छ अथवा यसलाई बर्खी अधिवेशन भनिन्छ। यसका मूल पाटो भनेको सरकारको नीति तथा कार्यक्रम आउँछ र त्यसको आधारमा बजेट आउँछ र बजेटसँग सम्बन्धित प्री बजेट छलफल पनि हुन्छ। मूल अब त्यो विनियोजन विधेयक भइसकेपछि, बजेट प्रस्तुत भइसकेपछि बजेट पास गर्नुपर्ने हुन्छ। झन्डै एक महिना डेढ महिना त्यसमा छलफलमा लाग्छ। करिब करिब अब सुरु भइसकेपछि असार मसान्तसम्ममा, अर्को आर्थिक वर्ष सुरु नहुँदै असार मसान्तसम्म सम्पूर्ण यो बजेट पास गर्नुपर्ने हुन्छ। त्यो मुख्य कुरा हो।
त्यसबाहेक सरकारले संसदमा पेश गरेका तर संसदको हिउँदे अधिवेशनले पारित गर्न नसकेका विधेयकहरूमाथि समेत दफावार छलफल गरी पारित गर्ने सभामुख कृष्णबहादुर महराले जनाएका छन्। सभामुख महराले संसद नियमावलीले व्यवस्था गरेका प्रधानमन्त्री र मन्त्रीहरूसँग हुने नियमित प्रश्नोत्तरले समेत बजेट अधिवेशनमा निरन्तरता पाउनेछ।
गत अधिवेशनमा बाँकी रहेका केही विधेयकहरू छन्, व्यवस्थापनको पक्ष विधेयक नयाँ पनि आउलान् केही र विधेयकका विषयहरू पनि छलफल हुन्छन्। तर यो अधिवेशनलाई बजेट अधिवेशनकै रूपमा मुख्यतः हामीले चाहिँ परिभाषित चलन चल्तीमा परिभाषित भएको हुनाले नीति तथा कार्यक्रम र बजेटमा केन्द्रित हुने कुरा नै मुख्य कुरा हो।
संसदीय परम्परा अनुसार सरकारले नीति तथा कार्यक्रम संसदमा पेश गर्नु पूर्वको 15 दिन प्री बजेट छलफल गर्ने चलन छ। प्री बजेट छलफल सकिएपछि राष्ट्रपतिद्वारा सरकारको नीति तथा कार्यक्रम संसदमा पेश गर्ने र जेठ 15 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको बजेट पेश हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सभामुख कृष्णबहादुर महराले बेल्ट एन्ड रोड कार्यक्रमले नेपालको विकासमा टेवा पुग्ने बताउनु भएको छ। आजदेखि काठमाडौँमा सुरु भएको दोस्रो बेल्ट एन्ड रोड नेपाल चीन शैक्षिक मेलाको उद्घाटन कार्यक्रममा सभामुख महराले यस्तो बताउनु भएको हो। बेल्ट एन्ड रोड कार्यक्रमले आगामी दिनमा अन्तर्देशीय पूर्वाधार निर्माण, ऊर्जा, पर्यटन, शिक्षा लगायतका क्षेत्रमा सहकार्य गर्न सक्ने सम्भावना बढेको उहाँले बताउनुभयो। विश्वलाई एकसाथ विकास गरेर लैजान पर्छ भन्ने भावनासहित सुरु भएको बेल्ट एन्ड रोड नेपालका लागि पनि निकै महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो। सभामुख महराले विगतमा दुई देशबीच देखिएको भाषागत समस्या हटाउन मेला फलदायी बन्नेमा विश्वास व्यक्त गर्नुभयो।
शैक्षिक तथा भाषिक सहकार्यलाई नजिक बनाउन, आपसी सम्बन्धलाई थप बलियो बनाउन, जनस्तरको सम्बन्धलाई झनै मजबुत र प्रभावकारी बनाउन यो शैक्षिक मेलाले महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यस्तै नेपाली नागरिकलाई चिनिया भाषा अध्ययनलाई चाख बढाउन र चिनिया नागरिकलाई नेपाली भाषा सिक्न प्रेरित गर्न पनि यो मेला सफल हुनेछ भन्ने मैले विश्वास गरेको छु।
कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव खगराज बरालले चीनमा पढ्न गएका एमबीबीएसका विद्यार्थीलाई चिनिया भाषाकै अभावमा सिकाइ प्रभावकारी हुन नसकेको गुनासो आएको जानकारी दिनुभएको छ।
नेत्र विक्रम चन्द नेतृत्वको विप्लव पार्टीले आफूमाथि लगाएको प्रतिबन्ध तत्काल फिर्ता गर्न माग गरेको छ। सरकारले पार्टीका गतिविधिलाई प्रतिबन्ध लगाएपछि आफ्ना पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक र आम जनतालाई विभिन्न आरोपमा गिरफ्तार गरेर यातना दिएको भन्दै विप्लव नेतृत्वको नेकपाले प्रतिबन्धको निर्णय सच्याउन माग गरेको हो। प्रतिबन्ध फिर्ता नलिए कडा प्रतिकार गर्ने विप्लवको चेतावनी छ। पार्टी महासचिव विप्लवले एक विज्ञप्ति जारी गर्दै गिरफ्तार गरिएका आफ्ना पार्टीका नेता तथा कार्यकर्ता रिहा नगरे सरकार विरुद्ध सशक्त प्रतिरोध गर्ने चेतावनी दिएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व मन्त्री अग्निप्रसाद सापकोटाले तातोपानी नाका खुल्ने सुनिश्चित भइसकेको दावी गर्नुभएको छ। नेता सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी अध्यक्ष पुष्पकमल दाहालको प्रयासमा तातोपानी नाका खोल्ने कुरा सुनिश्चित भइसकेको बताउनुभयो। सिन्धुपाल्चोकका सांसद सापकोटाले आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै नाका खुलाउन आफूले धेरै प्रयास गरेको बताउनुभयो। राष्ट्रका लागि करोडौंको राजस्व सङ्कलन हुने र सिन्धुपाल्चोक जिल्लाको आय आर्जनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएकाले पनि सो नाका खुलाउन चीन सरकारसँग पहल गर्नु परेको नेता सापकोटाको भनाइ छ। नेता सापकोटाले नेपालको सुरक्षा चुनौती हुन नदिने प्रतिबद्धता जनाएपछि चीन सरकार सो नाका खुलाउन तयार भएको पनि स्पष्ट पार्नुभयो। समाचारमा एकैछिन विश्राम, विश्रामपछि वासिन सिमेन्ट नारायणी प्रालीको ठगी धन्दा रोकिएन। मलेखु खोलाको 121 रोपनी जग्गा कब्जा, मापदण्ड मिचेर खोलाको धार नै परिवर्तन। बढ्दो गर्मीसँगै वर्षाका कारण विभिन्न रोगका बिरामी बढ्दै, झाडा पखाला, आउँ, टाइफाइडदेखि कालाजार तथा डेङ्गु रोगका बिरामी बढे। र आठौं राष्ट्रिय खेलकुद प्रतियोगितालाई लक्षित गरी नेपालगञ्ज रङ्गशालामा निर्माण गरिएका भौतिक सामग्री उपयोगविहीन, पौडी खेल तारे होटल। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले नेपाललाई फाइदा हुने गरी मात्रै विदेशी लगानी भित्राउने ढोल बजाइरहेको छ, तर नेपालमा काम गर्न आउने विदेशी कम्पनीले भने आफू खुसी धन्दा चलाइरहेका छन्।
त्यसैको एक उदाहरण हो गाउँ नै कब्जा गर्ने शैलीमा विदेशी सिमेन्ट उद्योग ह्वासिन सिमेन्ट नारायणी प्रालीले धादिङमा मच्चाएको रजाई। एक रिपोर्ट।
बालुवाटारमा रहेको ललित निवासको सयौं रोपनी सरकारी जग्गा भूमाफियाले आफ्नो नाममा बनाएको, चुच्चेपाटीमा रहेको हयात होटलले सरकारी जग्गा कब्जा गरेको लगायत करतुत सार्वजनिक भइरहँदा विदेशी लगानीको एउटा सिमेन्ट उद्योगले सयौं रोपनी जग्गा कब्जा गरेको अर्को रहस्य खुलेको छ। धादिङको बेनीघाट रोराङ गाउँपालिकामा चिनिया उद्योग वासिन सिमेन्ट नारायणी प्रालीले सयौं रोपनी नेपाली भूमि मिचेर लुट धन्दा मच्चाइरहेको छ। सुरज वैद्य सञ्चालक रहेको नेपाली कम्पनी वैद्य अर्गनाइजेसनसँग साझेदारीमा काम गरिरहेको वासिन सिमेन्टले मापदण्ड विपरीत खोलाको धार नै परिवर्तन गरेर काम गरिरहेको छ। हामीलाई प्राप्त प्रमाण अनुसार उद्योगले मलेखु खोलाको 121 रोपनी जग्गा कब्जा गरिसकेको छ भने अरू सयौं रोपनी खोलाको जग्गामा आफू खुसी काम गरिरहेको छ। विदेशी उद्योगले मन लागि मचाउँदा पनि किन मौन भन्ने प्रश्नमा उद्योग विभागका अधिकारी घटनाको अनुसन्धान गरिरहेको र दोषी भेटिए कारबाही गर्ने बताउँछन्।
सो यो अहिले सबभन्दा प्रारम्भिक चरणमा रहेको छ र यसरी मिडियामा यसरी आइसकेपछि यसलाई हामीले आफ्नो तर्फबाट पनि यसलाई आवश्यक चाहिँ छानबिन गर्ने प्रक्रियामा हामी रहेका छौँ।
विदेशी उद्योगले नेपाली भूमिमा मापदण्ड विपरीत काम गरेको विषयमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पनि छुट्टै अनुसन्धान प्रक्रिया अघि बढाएको छ। अनुगमनपछि प्रमाण अनुसार उद्योग नै बन्द गर्ने सम्मको कारबाही हुने मन्त्रालयका अधिकारीहरू बताउँछन्।
अनुगमन गर्छौँ हामी। अनुगमन गर्दाखेरि मापदण्डभित्र परेन भने अब त्यो प्रमाणपत्र जुन हामीले दिएको हुन्छ नि त्यसमा नै कारण खोलेर रद्द गर्नुपर्ने हो कि अथवा उद्योगसँग समन्वय परामर्श त्यस्तो गर्छौँ।
स्रोतका अनुसार विरोधमा उत्रनेलाई वासिन सिमेन्टले दबाब र आर्थिक प्रभावमा पारेर विरोध गर्नेलाई पाखा लगाउने गरेको छ। यति मात्रै होइन, वासिन सिमेन्ट र नेपाली साझेदार सुरज वैद्यले केही जनप्रतिनिधि र पहुँचवाला स्थानीयलाई हातमा लिएर सरकारी जग्गा आफू अनुकूल प्रयोग गरिरहेका छन्। यो विषय संसदको विकास तथा प्रविधि समितिमा समेत पुगेको छ। समितिले अहिले वासिन सिमेन्टको सम्पूर्ण फाइल मगाएर छानबिन सुरु गरेको छ। अब गल्ती गर्नेले कुनै पनि हालतमा उन्मुक्ति नपाउने समितिको दाबी छ।
गल्ती कस्तो खालको छ, कुन तहको छ, त्यही अनुसारको कारवाही हुने हो। त्यसैले लाइसेन्स मात्रै खोज्ने कुरा भन्दा पनि भोलिसम्म पनि कारवाही उसले चाहिँ व्यवसाय गर्न नमिल्ने गर्ने चाहिँ कालो सूचीमा राख्ने कारवाही पनि हुन्छ नि, हैन? लाइसेन्स खोज्ने कारवाही होला, कालो सूचीमा राख्ने कारवाही होला, अथवा चाहिँ त्योभन्दा बढी गरेर छ भने उसले भोलि दण्ड सजाय भोग्ने क्रममा चाहिँ भोलि जेल जानु पर्ला, त्यो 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 तहकोसम्म कारवाही हुन्छ।
समितिले भौतिक पूर्वाधार मन्त्रालय लगायत सरकारवाला मन्त्रालयलाई कारबाही गर्न भन्दै पत्राचार समेत गरेको छ। वासिन सिमेन्टका नेपाली साझेदार सुरज वैद्यले भने यो विषयमा प्रतिक्रिया दिन मानेनन्। नेपाली भूमिमा आएर सयौं रोपनी जग्गा कब्जा गरी मापदण्ड विपरीत आफू खुसी काम गर्ने उद्योगलाई कहिले हुन्छ कारबाही? आम नागरिकको चासो र प्रश्न हो यो।
जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वले अवैध रूपमा राखिएका 56 थान भरुवा बन्दुक सङ्कलन गरी सार्वजनिक गरेको छ। रुकुमकोटमा आज पत्रकार सम्मेलन गरी जिल्लाका 3 स्थानीय तहका विभिन्न ठाउँबाट सङ्कलन भएका 56 थान भरुवा बन्दुक सार्वजनिक गरिएको हो। वन तथा वन्यजन्तु संरक्षण र आपराधिक घटना न्यूनीकरणका लागि प्रहरीले स्थानीयसँग रहेका अवैध हतियार सङ्कलन गरिरहेको हो। आइतबार दुई पटक गरी 111 नाल भरुवा बन्दुक प्रहरीले सङ्कलन गरेको हो। गत मङ्सिर 12 गते 55 थान र यसपटक 56 थान गरी 111 थान अवैध हतियार स्थानीयले बुझाएका हुन्। गृह मन्त्रालयको सार्वजनिक सूचना र स्थानीय प्रहरी प्रशासनको पहल मार्फत रुकुम पूर्वको पुथा उत्तरगङ्गामा बाट 44, सिस्ने गाउँपालिकाबाट 11 र भूमे गाउँपालिकाबाट 1 थान गरी जम्मा 56 थान हतियार सङ्कलन भएको प्रमुख जिल्ला अधिकारी मित्रलाल शर्माले जानकारी दिनुभयो। सङ्कलन गरिएका 56 नाल भरुवा बन्दुकमध्ये 55 नाल साबुत अवस्थामा रहेका छन्। जिल्लाको पुथा उत्तर गंगा गाउँपालिका वडा नम्बर 1, 2, 3, 4, 8, 10, 12 र 14बाट स्थानीयले अवैध रूपमा राखेका हतियार प्रहरीको आग्रहमा बुझाएका हुन्। यसैगरी भूमे गाउँपालिकाको वडा नम्बर 3 र सिस्ने गाउँपालिकाको वडा नम्बर 1 र 2बाट पनि हतियार सङ्कलन गरिएको प्रहरी नायब उपरीक्षक योगेन्द्र खड्काले जानकारी दिनुभयो। अझै पनि हतियार हुने आशंका भएकाले स्थानीयबाट अवैध हतियार सङ्कलन गर्ने अभियान जारी राखेको बताइएको छ। अवैध हतियार झारल, नावर, घोरल जस्ता जङ्गली जनावर शिकार गर्न प्रयोग हुँदै आएका थिए। नेपालमा 2072 सालको विनाशकारी भूकम्प लगत्तै भूकम्प कहाँ आउँदैछ भन्ने सूचना दिने यन्त्र जडान गरिए पनि अहिलेसम्म यसको प्रभावकारिता देखिएको छैन। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टले चीनको इन्स्टिच्युट अफ केयर लाइफ संस्थाको सहयोगमा विभिन्न 4 स्थानमा भूकम्प पूर्व सूचना प्रणाली जडान गरेको 4 वर्ष बिते पनि यो उपयोगिता पुष्टि भएको छैन। अञ्जना लामिछानेको रिपोर्ट।
नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टकै अग्रसरतामा जडान भएको भूकम्प आउनु अगावै भूकम्प आउने सूचना दिने यो यन्त्र यसले 4 वर्षको अवधिमा के कति पूर्व सूचना दियो र त्यो सूचना कसले कति समयभित्र थाहा पायो भन्ने विवरण कसैसँग छैन। चीनको इन्स्टिच्युट अफ केयर लाइफ संस्थाको सहयोगमा निशुल्क जडान भएको भूकम्प पूर्व सूचना प्रणाली नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, त्रिभुवन विश्वविद्यालय भूगर्भ केन्द्रीय विभाग, भ्रिकुटी होटल गोदावरी र सौर्य स्कुल सिनामङ्गलमा छ। तर नेपालमा पहिलो पटक जडान भएको यो प्रविधिले जडान गरिएकै ठाउँमा समेत भूकम्प आउँदैछ भनेर पूर्व सूचना दिएको रेकर्ड छैन। तर नास्टका वैज्ञानिकहरू भूकम्प आउनु करिब 20 सेकेन्ड पहिले यसले साइरन बजाउने दावी गर्छन्। यता नास्टका अनुसार चीन, जापान र मेक्सिकोमा सफल भइसकेको यो प्रविधि प्रयोग गर्ने नेपाल चौथो राष्ट्र हो। तर यो उपकरणले दिने पूर्व सूचना सम्प्रेषण गर्ने प्रणाली नेपालले विकास गर्न नसकेकाले यसको उपयोगिताबारे सर्वसाधारण अनभिज्ञ जस्तै छन्। यो प्रविधि जडान भएपछि पनि नेपालमा 4 रेक्टर स्केलभन्दा माथिका सयौं पराकम्प गइसकेका छन्। मङ्गलबार पनि गोर्खा र आसपासका क्षेत्रमा मध्याह्न 12:35 जाँदा 4.5 म्याग्निच्युडको भूकम्प गयो। अधिकारीहरूले यो उपयोगी रहेको बताए पनि सर्वसाधारणले भने अहिलेसम्म भूकम्प पूर्व सूचना पाएका छैनन्। वैज्ञानिकहरूका अनुसार भूकम्पीय जोखिमबाट बच्न र मानवीय क्षति कम गर्न महत्त्वपूर्ण बन्न सक्ने यो उपकरणमा सूचना आदान प्रदानका लागि सेन्सर रिसिभर राखिएको छ। काठमाडौँ आसपासका गोर्खा, धादिङ, सिन्धुपाल्चोक, नुवाकोट, सिन्धुली, रामेछाप, काभ्रे लगायतका जिल्लामा राखिएका 39वटा सेन्सर मार्फत सङ्कलन गर्ने पूर्व सूचनाका आधारमा यी उपकरणमा साइरन बज्छन्। विज्ञहरूका अनुसार भूकम्पको केन्द्रबिन्दु जति टाढा भयो यसको प्रभावकारिता बढी हुन्छ। भूकम्पको केन्द्रबिन्दु टाढा भएमा 22 सेकेन्डभन्दा अगाडि नै साइरन बज्ने र उपकरणको मूल्य $10 लाख भन्दा माथि छ।
भूकम्प पूर्व सूचना भनेको चाहिँ भूकम्प चाहिँ एकचोटि जान्छ र त्यो गइसकेपछि यसका दुई थरी वेभहरू निस्कन्छन्। पहिलो वेभ त्यति हानिकारक हुँदैन र त्यो जुन इपिसेन्टरबाट निस्किएको वेभ मुभ गर्न थाल्छ। त्यस पछाडि फेरि अर्को अलि ठुलो प्रलयकारी अथवा ठुलो एउटा वेभ अथवा शक्तिसहितको एउटा वेभ निस्कन्छ। र अब त्यो म आफै विषय विज्ञ नभए पनि मैले हामी के गरिराखेका छौँ त्यो बारेमा अलिक बढी भन्न सक्छु जस्तो लाग्छ।
यो उपकरणले भूकम्पको प्रारम्भिक तरङ्ग विश्लेषण गर्ने र 5 रेक्टरभन्दा माथिका भूकम्पबारे सूचना प्रवाह गर्ने दावी वैज्ञानिकहरूको छ। तर भूकम्पको पूर्व सूचना साइरन बजेपछि यसको जानकारी आम रूपमा कसरी पुर्याउने भन्ने प्रविधि र प्रणाली भने आजसम्म बनेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।
धुवाँ तथा धुलो नियन्त्रण नहुँदा सर्वसाधारण बिरामी हुने क्रम बढिरहेको छ। त्यसमा पनि तापक्रम बढिरहेको बेला निरन्तर भइरहेको वर्षाका कारण झाडा पखाला, आउँ, टाइफाइडदेखि कालाजार तथा डेङ्गु जस्ता रोगका बिरामी उपचारका लागि अस्पताल पुग्न थालेका छन्। शान्ता दनवारको रिपोर्ट।
चिकित्सकका अनुसार गर्मी मौसममा सामान्य रुगाखोकीदेखि गम्भीर प्रकृतिका सरुवा रोगको संक्रमण बढी हुन्छ, जसबाट जोगिन खानपिनसँगै आनीबानीमा सचेतना अपनाउनु पर्ने हुन्छ। सामान्यतया जाडोको तुलनामा गर्मी मौसममा सरुवा रोगका जीवाणु हावापानी तथा खाद्यान्नमा बढी सक्रिय हुन्छन्, जसको प्रभाव गर्मी मौसममा बिरामीको चाप बढी हुन्छन्। चिकित्सकका अनुसार गर्मी मौसममा झाडा पखाला, आँखा तथा छाला सम्बन्धी रोगका बिरामीको संख्या थपिने गरेको छ। गर्मीको समयमा पानी तथा हावामा प्रदूषणको मात्रा बढी हुने भएकाले झाडा पखाला र छाला सम्बन्धी समस्या बढी देखिन्छन्।
गर्मी महिनामा जस्तो दादुरा ठेउलाहरूको कुराहरू पनि छ, जुन अब विश्वमा अहिले धेरै चर्चित भएको छ। यो जुन दादुरा कुराहरू यो खोकेर पनि सर्ने रोग हो, यिनीहरू चाहिँ हावाबाट सर्ने रोगहरू हो। अहिले अलिकति जाडोबाट गर्मी मौसममा हामी चेन्ज भइरहेछ र त्यसले गर्दाखेरि हामीले अलिकति ध्यान नदिए पनि हुन सक्छौँ। त्यो भएको हुनाले चाहिँ पानीहरू शुद्ध हुनु पऱ्यो, सफा हुनु पऱ्यो, उमालेर खानु पऱ्यो र खानेकुराहरू पनि जहाँ पाए त्यहीँ पकाएको र थाहा नपाइकन चाहिँ खानु भएन।
गर्मी मौसममा बढी हावा चल्ने र हावाले उडाएर ल्याउने धुलोका कारण छालामा र आँखामा पनि समस्या देखा पर्ने गरेको छ। त्यसमा पनि काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश सहरी इलाकामा वायु प्रदूषणको मात्रा उच्च छ। गर्मी मौसममा बढी पसिना आउने र बाहिर उडेको धुलो मानिसको छालामा सजिलै टाँसिने भएकाले छालामा एलर्जी हुने, चिलाउने, फोका उठ्ने र खटिरा आउने जस्ता समस्या पनि देखिने गरेको छ। धुलोको कण श्वास प्रश्वासबाट फोक्सोमा समेत पुग्ने गरेको छ। गर्मीको समयमा इन्फ्लुएन्जा भाइरल ए, बी र सीले सबैभन्दा धेरै सताउने गरेको चिकित्सकहरू बताउँछन्।
गर्मीको कारणले हुने समस्या भनेको खानपानमा चाहिँ दूषित वातावरण भइदिएको हुनाले चाहिँ राम्रोसँग खाना खाने अथवा चाहिँ कन्टामिनेट भएको होइन, दूषित खाना खाने हुँदाखेरि चाहिँ पेटको समस्या हुने समस्या हुन्छ, झाडा पखाला हुन्छ। चाहिँ हाम्रो चाहिँ इन्फेक्सियस डिजिजहरू जस्तै मलेरिया भयो, कालाजार भयो होइन, इन्सेफ्लाइटिस भयो, डेङ्गु भयो, यस्तो समस्याहरू हुन्छ। यसलाई रोकथाम गर्ने भनेकै सबभन्दा पहिला त वातावरण स्वच्छ हुनु पर्यो, खानपिन स्वच्छ हुनु पर्यो होइन, र पानीको मात्रा प्रशस्त खानु पर्यो र सफा र हाम्रो ब्यालेन्स डाइट भन्छौँ हामीले होइन, प्रशस्त मात्रामा भिटामिनहरू भएको खानेकुराहरू खायो भने रोग प्रतिरोधात्मक शक्तिहरू चाहिँ त्यसबाट चाहिँ हाम्रो पाउँछ। त्यसले गर्दाखेरि यो समस्याबाट हामीले निर्मूल हुने चान्स बढी हुन्छ।
गर्मी मौसममा पानी, बासी तथा सडे गलेका खानेकुरा, खुल्ला स्थानमा बिक्री हुने फलफूल तथा बजारमा पाइने अखाद्य वस्तुका कारण धेरैजसो बालबालिका रोगको शिकार हुने गरेका छन्। बाहिरी तापक्रमका कारण पाचन प्रणालीमा समस्या देखिने हुँदा यसले सजिलै झाडा पखाला तथा आउको समस्या निम्त्याउँछ। पानी समेत उमालेर खानुपर्ने यो मौसममा चिसो खानेकुरा खाने बानीले सबै उमेरका मानिसमा टाइफाइड, हैजा, निमोनिया, घाउ खटिरा तथा मेनिन्जाइटिस जस्ता रोगको उच्च जोखिम रहन्छ। चिकित्सकहरूका अनुसार यसका लागि व्यक्तिगत सरसफाइमा ध्यान दिनु पहिलो शर्त हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।
सरकारले सडक र सवारी व्यवस्थापनमा जुट्ने ट्राफिक प्रहरीलाई प्रोत्साहन स्वरूप 40% भत्ताको व्यवस्था गरेको छ। नयाँ वर्षबाटै लागू भएको यो व्यवस्थाले जिम्मेवार भएर ट्राफिक प्रहरीले काम गर्ने सरकारको विश्वास छ। तर सवारी चालक भने ट्राफिकको भत्ताले कुनै अर्थ नराख्ने दावी गर्छन्। सृजना मिश्रको रिपोर्ट।
काठमाडौँको सडक र सवारीलाई व्यवस्थापन गर्न सरकारले नयाँ तरिका अवलम्बन गरेको छ। त्यो हो ट्राफिकलाई काम गर्न प्रोत्साहन गर्नका लागि बढाइएको भत्ता। यही नयाँ वर्षदेखि लागू हुने गरी सरकारले ट्राफिक प्रहरीको ऊर्जा बढाउन 40% सम्म भत्ता बढाएको छ। सरकारको यो निर्णयले ऊर्जाशील भएर काम गर्न ट्राफिक प्रहरीलाई हौसला मिल्ने विश्वास गरिएको छ।
ट्राफिक प्रहरीमा कार्यरत प्रहरी कर्मचारीको मोरलमा चाहिँ अलिकता उच्च भएको हामीले महसुस गरेका छौँ हैन। उपत्यकामा कार्यरत ट्राफिक प्रहरीलाई एउटा जोस जाँगर हैन, एउटा हाई मोरल चाहिँ प्रदान गरेको छ। अब यो देखिन्छ, छिट्टै यसको परिणाम पनि देखिन्छ।
सरकारले ट्राफिक प्रहरी प्रोत्साहन भत्ता व्यवस्थापन निर्देशिका 2075 स्वीकृत गर्दै जवान र हवलदारलाई तलबको 40%, जुनियर अफिसरलाई 20% र सिनियर अफिसरलाई 10% भत्ताको व्यवस्था गरेको छ। यो व्यवस्थाले ट्राफिक खुसी भए पनि सवारी चालक भने अब ट्राफिकले दुःख दिने भयो भन्न थालेका छन्।
अब यहीबाट यहीँ रोके पनि समय हाल्छ, उनीहरूको काम चिट काटिदिइहाल्ने हो।
हामीले अब त्यस्तो गल्ती भयो भनेर त्यस्तो ऊ नै गर्दैन क्या, एक्सक्युजै दिँदैन हामीलाई।
गभर्मेन्टले दिएको लाइसेन्सहरू लिएर चाहिँ रोड फिल्डमा हिँडिरहेको हुन्छ, हामीहरूलाई रेस्पेक्ट छैन। अब उहाँहरूबाट गर्ने अभद्र व्यवहारहरू कति छ हामीमा हैन।
काम गर्ने श्रमिक सबैको श्रमको उचित मूल्यको व्यवस्थापन हुनुपर्छ अनि राष्ट्रसेवक कर्मचारीले पनि आफ्नो जिम्मेवारीलाई प्रभावकारी रूपमा पालना गर्नुपर्छ। सेवा लिने तर जिम्मेवारीबाट पन्छिने परिपाटी बन्द हुनुपर्छ अनि मात्र सबै क्षेत्रलाई व्यवस्थापन गर्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथ सिर्जना मिश्र, काठमाडौँ।
सरकारले सार्वजनिक यातायात क्षेत्रको सिन्डिकेट अन्त्यको घोषणा गरेको एक वर्ष पुगेको छ, तर निश्चित यातायात व्यवसायी अनुदार बन्दा सिन्डिकेट हट्न सकेको छैन। मुलुकभरि करिब 4 लाख सवारी साधन सञ्चालनमा रहेकोमा एक वर्षको अवधिमा 7,500 गाडी मात्रै कम्पनी मातहत दर्ता भएका छन्। शान्ता लम्सालको रिपोर्ट।
सार्वजनिक सवारी साधनलाई यात्रुमैत्री र प्रतिस्पर्धी बनाउन भन्दै सरकारले सिन्डिकेट अन्त्यका लागि सुरु गरेको कम्पनी ऐन अन्तर्गत दर्ता हुन अझै पनि व्यवसायीले अटेर गरेका छन्। कम्पनी मातहत दर्ताका लागि सुरुमा 2075 असार मसान्तसम्मको म्याद थप गरिएकोमा व्यवसायीले सार्वजनिक यातायात हडताल जस्ता कार्यक्रम घोषणा गरे र सरकारलाई चुनौती दिए। त्यस यता 3 पटक म्याद थप्दा समेत जम्मा 7665 सवारी साधन कम्पनी मातहत दर्ता भएका छन्, जबकि यातायात व्यवस्था विभागका अनुसार अहिले मुलुकभर करिब 4 लाख भाडाका सवारी साधन सञ्चालनमा छन्। तेस्रो पटक म्याद थप्ने क्रममा सरकारले व्यवसायीको माग अनुसार नै विद्यमान कानुन संशोधन गरेको छ र आगामी जेठ 18 भित्र कम्पनी मातहत दर्ता भइसक्ने समय दिएको छ। तर पनि पुरै सार्वजनिक यातायात क्षेत्रमा एकाधिकार जमाएर बसेका व्यवसायी एकपछि अर्को शर्त तेर्स्याएर सरकारलाई चुनौती दिइरहेका छन्।
नयाँ कम्पनी ऐनको चाहिँ विषयमा जानको लागि यसलाई थुप्रै अप्ठ्यारा साह्रो गाह्रोहरू पर्न सक्छन्। त्यस कारणले साह्रो गाह्रो अप्ठ्यारो पर्ने विषयमा यो चाहिँ पर्दाखेरि सबैले यसलाई चाहिँ ढिलो गरे, फेरि पनि उनीहरूले चाहिँ के भन्छ बार्गेनिङ गरे भन्ने कुरा नगरिकन म फेरि पनि अनुरोध गर्न चाहन्छु, सरकारले बिमाको प्रष्ट नीति छिट्टै ल्याउनुपर्छ।
सार्वजनिक यातायात क्षेत्रमा देखिएको बेथिति, अराजकता, भाडा र सेवाको गुणस्तर सम्बन्धी गुनासो सम्बोधनका लागि सरकारले यातायात व्यवसायीकै माग अनुसार 100 भन्दा बढी सवारी साधन दर्ताको बाटो खोलेको प्रश्न पारेको छ। जस अनुसार पछिल्लो पटक थपिएको म्याद जेठ 18 सम्म व्यवसायीहरू कम्पनी मातहत नआएमा यातायात सम्बद्ध समितिहरू स्वत खारेज हुनेछन्। कम्पनी मातहत नआउने सवारी साधनको दर्ता र रुट पर्मिट नवीकरण हुने छैन।
यो ठुलो समस्याग्रस्त क्षेत्र हो हैन, जनताहरूले पाउनुपर्ने सुविधा पाइरहेका छैनन्, कोचाकोच गरेर हिँड्नु परेको छ, पैसा तिरेर पनि समयमा पुगिरहेको छैन भने कतिपय ठाउँमा ठिकै पनि छ फेरि। त्यस कारणले यसलाई प्यारलली रूपमा चाहिँ एउटा गभर्नेन्स सिस्टमभित्र ल्याउनलाई निकै ठुलो मेहनत गर्नुपर्छ। यो चाहिँ अलिकति पर्मानेन्टली भन्दा पनि यसलाई चाहिँ स्ट्रङली दीर्घकालीन रूपमा कसरी अगाडि बढ्न सकिन्छ, अगाडि बढ्नुपर्छ।
नेपालको सार्वजनिक यातायात क्षेत्र दशकौंदेखि निश्चित व्यवसायीको नियन्त्रणमा छ, जो नागरिकको तिरेको करको पैसा खर्चेर बनाइएको सडकमा निर्बाध व्यापारमुखी सेवा सञ्चालन गर्दै आएका छन्। तर पनि सरकारलाई आम्दानी बापतको कर तिरेका छैनन्। भाडा तथा प्रतिस्पर्धी सेवा सञ्चालनमा व्यवसायीले नै अंकुश लगाइरहेका छन्। जुन व्यथिति चिर्न सरकारले निकै आक्रामक रूपमा घोषणा गरेको सिन्डिकेट अन्त्यको अभियान एक वर्षसम्म हात्ती आयो हात्ती आयो फुस्साको अवस्थामा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, यातायातको सिन्डिकेट खारेज नहुनुलाई के भन्नुहुन्छ भनेर। हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैली।
यातायात सिन्डिकेट भनेर अब खारेज गर्ने भन्ने कुरा चाहिँ अब धेरै अगाडिदेखि सुनिआएको हो है। अब सरकारले चाहिँ सुरु सुरुमा अब सरकार हुँदा अब चाहिँ गर्ने भनेर एक तरिकाको आशा पनि जगाएको थियो। तर पछिल्लो खण्डमा सरकारको अब यो गतिविधिहरू हेर्दा या मान्छेले चाहिँ पाउनुपर्ने दुःख शास्ति त्यही प्रकारकै रहिरहेकै छ।
है। टिकट काट्ने ठाउँदेखि लिएर बस चढ्ने ठाउँदेखि लिएर हरेक ठाउँमा चाहिँ मान्छेले चाहिँ शास्ति भोगी नै आएका छन्। अब यो खोइ सरकारको गफै मात्र हो कि?
जति सजिलै सिन्डिकेट खारेज भन्ने शब्द छ त्यो मलाई लाग्छ कि यति इजी तरिकाले हुँदैन। सबभन्दा पहिला तपाईँ के हुनु पर्यो भन्दा राज्यले आफ्ना भौतिक संरचनाहरू तयार गरेर मात्र नै घोषणा गर्नु पर्यो। पहिल्यै घोषणा गर्नुहुन्छ अनि त्यसपछि कसरी लागू हुन्छ?
सरकार र व्यापारीले दुइटै मिलिकन यसलाई चाहिँ व्यापारीहरूले पनि सिन्डिकेट जुन रूपमा चाहिँ अगाडि बढाइरहन्, एक ढिपी नगरेर सरकारलाई पनि सहयोग गरिकन व्यापारीहरूले पनि एउटा परस्परमा प्रतिस्पर्धाको रूपमा अगाडि बढाइकन यसलाई दुइटै पक्षले मिलेर समाधान गर्नुपर्छ।
सरकारले के कारणले चाहिँ यातायातमा सिन्डिकेट खारेज गर्न खोजेको हो त्यो पनि हामीलाई थाहा छैन, हामीलाई त्यसको पनि जानकारी छैन। र यो सिन्डिकेट खारिज भइसकेपछि जनताले कुन किसिमको राहत पायो अहिलेसम्म अनुभूति पनि गरेका छैनन्। त्यो कारणले यो सिन्डिकेट खारिज गर्नु र नगर्नुमा कुनै चाहिँ भिन्नतै देखिएन।
सरकारको चासो पनि अलिक कम भएको र पुनः यातायात व्यवसायीहरूले पहिले जसरी चलाइरहेको थियो त्यसरी नै पछिल्लो समयमा चलाइरहेको र चाहिँ पेसेन्जरहरूले हामी यस्तो चाहिँ जो सार्वजनिक यातायात चढेर चाहिँ यात्रा गर्छौँ उहाँहरूले फेरि पहिलाकै जस्तो दुःख भेटिरहेछौँ, दुःख पाइरहेको छौँ।
यो खारेज नहुनेलाई म के भन्छु भने यो देशै चाहिँ तपाईँको दलालले चलाएछ, दलाल भइरहन्छ यो यातायातमा पनि। अहिलेसम्म चाहिँ यो सिन्डिकेट अन्त भएको छैन।
निर्णय गरिसकेपछि नि माथिल्लो निकायले यसको लागि बढी ध्यान नदिएको जस्तो लाग्छ। निर्णय मात्रै गर्ने, कार्यान्वयन नगर्ने क्षेत्रतिर लागेको जस्तो लाग्छ मलाई।
निर्णय एकदम जनतालाई हो कि जस्तो पार्ने, तर चाहिँ केही पनि लागू भएको छैन, एकदमै शास्ति भएको छ। उहाँहरू आफूहरू नै यस्तो पब्लिक भेहिकलमा हिँडेपछि बल्ल चाहिँ के हो भन्ने कुरा यथार्थ बुझ्छ।
त्यसमा सम्बन्धित निकायको ध्यान नपुगेको हो वा सम्बन्धित निकायले चाहिँ गर्नुपर्ने कर्तव्य वहन नगरेको हो। यसमा सरकारले चाहिँ राम्रोसँग अनुगमन टोली खटाई त्यसमा चाहिँ कडाभन्दा कडा कारवाही गर्न अनुरोध गर्दछु।
यस जनबोलीका प्रायोजक
हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
सगरमाथा समाचारमा फेरि एकैछिन विश्राम, विश्रामपछि श्रीलङ्कामा मस्जिद र होटल लक्षित श्रृङ्खलाबद्ध विस्फोट, 207 जनाको मृत्यु, 450 भन्दा बढी घाइते। र आठौं राष्ट्रिय खेलकुद प्रतियोगितालाई लक्षित गरी नेपालगञ्ज रङ्गशालामा निर्माण गरिएका भौतिक सामग्री उपयोगविहीन, पौडी खेल तारे होटलमा सञ्चालन।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
सरकारले लगानी सम्मेलनमा प्रस्तुत गरेको 77 मध्ये 26वटा परियोजनामा लगानीका लागि आवेदन परेको छ। लगानी बोर्डले आज पत्रकार सम्मेलन गरी गत चैत 15 र 16 गते आयोजना गरिएको लगानी सम्मेलनमा सरकारले प्रस्ताव गरेका 77 मध्ये 26वटा परियोजनामा लगानीका लागि आवेदन परेको जानकारी गराएको हो। आह्वान नगरिएका 5वटा थप परियोजनाका लागि पनि लगानीका लागि आवेदन परेको बोर्डका प्रवक्ता बलराम रिजालले जानकारी दिनुभयो। आवेदन परेका परियोजनाहरूको अनुमानित लागत 25 खर्बभन्दा बढी रहेको पनि बोर्डले जनाएको छ। आवेदनमा पूर्वाधार विकासका परियोजनामा लगानीकर्ताहरूको बढी चासो रहेको पाइएको छ। त्यसैगरी कृषि, स्वास्थ्य, ऊर्जा र उद्योगको क्षेत्रमा पनि लगानीका लागि आवेदन परेको बोर्डका प्रवक्ता रिजालले बताउनुभयो। बोर्डका अनुसार निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका लागि 6वटा आवेदन परेको छ। त्यसैगरी काठमाडौँको बाहिरी चक्रपथका लागि 4वटा, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रका लागि 2वटा प्रस्ताव पनि परेको बोर्डका प्रवक्ता रिजालले बताउनुभयो। बोर्डले लगानी सम्मेलनमा प्रस्ताव गरिएका 77वटा परियोजना मध्ये पहिलो चरणमा 27वटा परियोजना 3 महिनाभित्र, दोस्रो चरणमा 17वटा परियोजना 9 महिना र तेस्रो चरणका लागि 6वटा परियोजनाको 14 महिनाभित्र कार्ययोजना तय गरिसक्ने योजना पनि बनाएको छ। सरकारले आवेदनहरूको मूल्याङ्कन तथा कार्यान्वयनका लागि अनुगमन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवको नेतृत्वमा 6 सदस्यीय उच्च स्तरीय अनुगमन समिति पनि बनाएको छ। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक।
यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
पार्टी एकताका सबै काम सकिएको नेकपा अध्यक्ष दाहालको दावी। आज सचिवालयले अनुमोदन गर्ने, भोलि घोषणा गरिने।
राष्ट्रपतिबाट संघीय संसदको बजेट अधिवेशन वैशाख 16 गतेका लागि आह्वान। 20 गते सरकारका नीति तथा कार्यक्रम पेश गरिने।
वासेन सिमेन्ट नारायणी प्रालीको ठगी धन्दा रोकिएन। मलेखु खोलाको 121 रोपनी जग्गा कब्जा, मापदण्ड मिचेर खोलाको धार नै परिवर्तन।
श्रीलङ्कामा मस्जिद र होटल लक्षित श्रृङ्खलाबद्ध विस्फोट, 207 जनाको मृत्यु, 450 भन्दा बढी घाइते।
र आठौं राष्ट्रिय खेलकुद प्रतियोगितालाई लक्षित गरी नेपालगञ्ज रङ्गशालामा निर्माण गरिएका भौतिक सामग्री उपयोगविहीन, पौडी खेल तारे होटलमा सञ्चालन।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।